प्रकाश सर, प्रकाश सर।
भन्नु नि त, तपाईँहरू सक्नु नि त, पहिला सक्नु नि त।
होइन होइन, हजुरको कुरोमा अर्कोले ब्रेक गरौँ भनेर यो कुरो बिचमा मैले भनेको हो।
अनि त्यसपछि चाहिँ अब 380मा आयो। अब किनौँ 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 भन्ने अब त्यो भावना मलाई मात्र होइन, हामी धेरैजनालाई थियो होला त्यो भावना, हामी धेरैजनालाई। किन भन्दा त्यो त 425 30 कति पुगिसकेको, घटेर 380 आइसकेको थियो। अनि मैले चाहिँ के सोचेँ भने अब पैसा पनि थियो मेरो, पैसा नभएर नकिने नि होइन, पैसा नै मेरो ब्रोकर कहाँ लिनुपर्ने बाँकी नै छ। अहिले ठिक छ नि त, आजै किनेर मलाई के न बिग्रँदैछ, नकिनेर के बिग्रन्छ, न डिभिडेन्ड डिक्लेयर गरेछ त्यसले, न केही गरेछ, न कौन सा ट्रेन छुट्नेवाला छ, अझै के बिग्रेछ त भनेर किनिनँ। अब हिजो त्यसपछि दुई तिन घट्दै आयो, हिजो 350 आयो, 350 आयो। अब 350 आयो, अब त घट्यो कि भनेर अब फेरि हाम्रो जात चाहिँ कस्तो जात हो भने हामी लोभी पापी चाहिँ हामी सबैजना छौँ क्या। 350मा किन्यो भने हुन्थ्यो होला, त्यहाँ एउटा ठ्याक्क किता 3600 किता कति थियो, 3600 किन्यो भने हुन्थ्यो होला जस्तो लागेको छ अहिले चाहिँ। अनि म फेरि त्यही लोभी पापी, तपाईँहरू जस्तो लोभी पापी 348मा राखिदिएँ 5000 किता। अब दिनेले हक्कानिएर दिएन, म त कोही हक्कानिहाल्छ दिइहाल्छ भनेको दिएन। अब दिनेले दिएन, हक्कानिएन। अब तर मलाई घाटा त केही भएको छैन नि, मेरो पैसा आफैसँग छँदैछ, उसको सेयर उसैसँग छँदैछ। अब भोलि अब घट्यो भने किनौँला अथवा डिभिडेन्ड डिक्लेयर भएपछि अहिले केही हतार नै छैन भन्ने चाहिँ मैले एउटा इक्जाम्पल चाहिँ इलस्ट्रेसन गरेको के। मैले तपाईँलाई एडिबिएल किन्नु भने नि होइन, एडिबिएल विज्ञापन गरे नि होइन, केही पनि गरे होइन। त्यो एडिबिएल मसँग अलरेडी थोरै अलरेडी पहिल्यै छ, त्यो पहिलेकै छ, 245कै छ, मलाई चिन्तै छैन त्यसको, अलरेडी 245कै छ, मलाई चिन्तै छैन। तर अलिकति थपिदिउँ न त अब डिभिडेन्ड डिक्लेयर गर्ने बेलामा भनेर त्यसो सोचेको, त्यो पनि म फेल भएँ हेर्नुहोस्। अब त्यसमा अब कहिले कहिले चाहिँ के हुन्छ भने यो यस्तो एक्सन नलिँदा चाहिँ हामी कहिले कहिले धोका खान्छौँ, कहिले कहिले चाहिँ अर्ली एक्सन लियो भने हामीले त्यहाँ पनि धोका खान्छौँ फेरि। अब त्यसलाई चाहिँ सबैलाई चाहिँ अब तुलोमै जोख्नु, अब तुलो त अब त्यस्तो तुलो त अहिलेसम्म बनाएको नि छैन, कुनै कतैबाट नि बनाएको छैन त्यस्ता तुलोहरू चाहिँ। कुन बेला एक्सन लिए नाफा हुन्छ, कुन बेला बेच्ने एक्सन लिए घाटा हुन्छ भने त्यो नाफाको तुलो चाहिँ अहिलेसम्म बनेकै छैन। खालि हाम्रो आफ्नै तजुर्बाले गर्ने कुरा हो जस्तो लाग्छ मलाई। अब तपाईँहरू भन्नुहोस् अरू, मैले त्यसो आफूले तपाईँले हाम्रो कृष्णजीले
प्रकाश सर, प्रकाश सर, हजुरको त्यो के अरे 348मा नपरेको त्यो जसले दिएन नि सर हजुरलाई।
हजुर हजुर।
एकदम राम्रो गरो हजुरले, भोलि पर्सि अझ तल पाउन सक्नुहुन्छ नि त हजुर।
अब हो त्यही त, अब हो, मलाई त केही घाटा भएको छैन, दिएन त दिएन, ऊ हक्कानिएन दिएन, राख्नु त राखिदिएको थिएँ मैले 5000 कितालाई 350 चलिरहेको थियो, ला 50मा किने त 50मा पनि थियो त्यो 2400 कि 2500 कति जे राम्रै किता थियो 50मा नि।
होइन, मैले
अनि त्यो किनौँ त भनेर लाग्यो, के हतार छ ल 48मा राख।
हतार नगरे हुन्छ सर। मैले मेरो हेराइमा चाहिँ हजुरले हतार 348मा दिएन राम्रो गरो। हजुरलाई मैले देखेको यो अलि तलै पाउनुहुन्छ जस्तो लाग्छ है।
अब राम्रो गरे कि त्यसले राम्रो गरे कि नराम्रो गरे त भोलि थाहा होला।
अब फिगर त भनिनँ मैले।
अब त्यो फेरि अहिले फेरि यहाँ फेकीहरूले के निकालेका छन् भने साउन महिनामा कृषि विकास ब्याङ्कको इपिएस चाहिँ 64 भनेर निकालेर मरेछन्, हेर्नुहोस् 64 भनेर निकालेर मरेछन्।
भोलि चाहिँ गुटुक गुटुक लाने हुन् त्यसो भए भोलि सर।
अब त्यो निकालेर मरेछन्। अब त्यो निकालेको त्यो न त्यसको कृषि विकास ब्याङ्कको त्यो 64 इपिएस होइन, त्यो चाहिँ साउन महिनामा उसको पहिलाको उठेको उठन्ती पैसा उठेर त्यसलाई 12ले जुन हाम्रो एनुअलाइज गरेको इपिएस हो, त्यो सबै भनेको एनुअलाइज इपिएस हो। त्यो साउन महिना एनुअलाइज गरेको त्यसलाई चाहिँ जति आयो त्यसलाई चाहिँ 12ले मल्टिप्लाई गरेको इपिएस हो त्यो। अब त्यो फिगर्स भनेको तैपनि एउटा इन्डिकेसनसम्म चाहिँ के हो भने ल ब्याङ्कहरूले उठाउन चाहिँ अलिअलि राम्रै त्यो लोन रिकभरी चाहिँ गरेकै रहेछन् भन्नेसम्म चाहिँ बुझ्न सकियो। नभए त त्यो 64 इपिएस, फलानु यति इपिएस, अब एभरेस्ट ब्याङ्कको 43 इपिएस, अब यस्तो यस्तो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 40 इपिएस, अनि फलानुको यति इपिएस भनेर त्यसलाई चाहिँ एनुअलाइज गरेको इपिएस अहिलेलाई एक महिनाले 12 महिनामा अब यत्तिकै हुनु पर्यो उसको 12 महिनासम्म आम्दानी त्यति इपिएस हुनलाई, त्यो हुन्छ त? हुँदैन नि त्यो त। ए अहिले साउन महिनामा जति उठेको छ उसको रिकभरी भएको छ त्यत्तिकै 12 महिना उसको आम्दानी हुनु पर्यो, तब मात्र त्यसको चाहिँ इपिएस त्यति मेन्टेन हुन्छ।
इपिएस त्यति मेन्टेन हुन्छ। अब अहिले त एनुअलाइज गरेको हो होइन, एनुअलाइज गर्दा अब हाम्रो नियम पनि त्यस्तै छ। अब यो नियमले दिएको कुरालाई एनुअलाइज गर्ने हो, त्यसलाई 12ले मल्टिप्लाई गर्ने हो, 12ले मल्टिप्लाई गर्दा आयो। मैले त्यो किन धेरै आयो भनेर क्वेसन सोधेको छैन कि, मेरो ठिक छ ब्याङ्कहरूले चाहिँ अब रिकभरी चाहिँ अलि राम्रै उसमा रेटमा गरेका रहेछन् भन्नेसम्म चाहिँ मेरो कम्प्रेन्सन त्यतिसम्म चाहिँ भयो। अब बाँकी तपाईँहरूको कम्प्रेन्सन के भयो तपाईँहरू आफै बुझे हुन्छ। कुरो चाहिँ डाइरेक्ट कुरो मेरो चाहिँ यो हो, बाँकी तपाईँहरूको। I stop here. Dharmarajji कुरो के भयो? खै तपाईँहरू एकुमुलेसन जोनतिरै हुनुहुन्न के हो? एकुमुलेसन गर्ने बेला तपाईँहरू सेल गर्नुहुन्छ जस्तो लाग्छ मलाई। धर्मराजजी?
हजुर प्रकाश सर।
हजुर, एकुमुलेसन गर्ने बेला सेल गर्नुतिर लाग्नुहुन्छ जस्तो लाग्छ मलाई, यसो लक्षण बुझ्दा।
हजुर के भन्नुभयो? तपाईँले भन्नु न अब।
हजुर हजुर,
हजुरलाई थाहा छ नि सबै कुरा। बरु सुनाउनु
एकुमुलेसनमा त एकुमुलेसन गर्नु पर्यो नि,
पर्यो पर्यो।
अनि एकुमुलेसनमा डिस्ट्रिब्युसन गरेपछि त अनि फिनिस भइहालिन्छ नि। अर्कोले जमा गरेर राखेको हुन्छ, अनि पछि टाउको ठोक्ने बस्ने मात्रै हुन्छ फेरि।
डिस्ट्रिब्युसन चाहिँ तपाईँको डिस्ट्रिब्युसन त तपाईँको अब बढेको सामानमा त तपाईँको डिस्ट्रिब्युसन भइहाल्छ प्रकाश सर, होइन?
अब बढ्नु नि कति बढ्यो भन्ने हो नि त फेरि।
अब 100, 150, 200% बढेको छ त।
होइन, अब 200-300 अब बढ्नु परेन के हो कुरो नि। अब मान्छेले 1-1.5 वर्षदेखि राखेका छन्, कुनै कुनै कति मान्छेहरू छन् 1-1.5 वर्षदेखि राख्ने।
50%, 70% भन्दा पनि धेरै बढेकोमा डिस्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब त्यो कस्तोको हातमा परेछ क्या, कस्तोले चाहिँ एकुमुलेट गरेछ भन्नेमा। अब एकुमुलेसन भइरहेछ भने त हामीले त्यो फ्लोर सिट हेर्दैमा सर्लक्कै देखिहालिन्छ। त्यो विकली फ्लोर सिट हेर्नुपर्छ क्या फेरि। तपाईँहरू त्यो मन्थली फ्लोर सिट हेऱ्यो भने चाहिँ, फ्लोर सिट हेऱ्यो भने त्यसमा विकली फ्लोर सिट हेऱ्यो भने एकुमुलेसन भएको छ कि भएको छैन, पर्टिकुलर कन्सन्ट्रेट गरेर स्टक त्यो ब्रोकर वाइज त्यो कन्सन्ट्रेट गरेर हेऱ्यो भने त्यहाँनिर चाहिँ
अर्को सर, जहाँ तपाईँको लामो वर्षौँदेखि एकुमुलेसन गरेको कम्पनीमा पम्प एन्ड डम्प छ, त्यहाँ फ्लोर सेटले के थाहा पाउनुहुन्छ हौ तपाईँले?
त्यो त्यही त मैले त्यसमा त केही पनि मतलबै छैन नि।
मलाई त त्यस्तो
जस्तो अब मसँग कुनै स्टक छ भने मेरो 1-1.5 वर्ष भएको स्टक त्यो फ्लोर सिटमा कतै पनि कुनै केही उसमा देखिँदैन, हेर्नुहोस् होइन। तर मसँग कुनै स्टकहरू त 1-1.5 वर्ष 2-3 वर्षदेखि पनि होला नि त, छैन छ होला नि।
अब त जस्तै अब तपाईँको लकिङ 3 वर्षदेखि अगाडि आएका आइपिओ अहिले लकिङ खुल्यो होइन? उसले जब कि तपाईँको यो हाम्रो नेप्सेमा ट्रान्जेक्सनै भएको छैन, त्यसको फ्लोर सेटले तपाईँले के थाहा पाउनुहुन्छ?
एनएल हो, इक्जाम्पललाई एनएल हो भनिदिनु न, डाइरेक्ट एनएल हो, एनएल हो, नेपाली भयो।
छोडिदिनु न, सिएसडिसी भन्नु न होइन? सिएसडिसी तपाईँको जुन तपाईँको 22 लाख किता बाहेक अरू तपाईँको सिएसडिसीमा कारोबारै भएको छैन, त्यो किता बाहेक अरू आएको छैन।
कुन अरे? कुन अरे? कुन अरे? कुन अरे?
सिएसडिसी मानौ तपाईँको सिएसडिसी लकिङ खुल्यो
तपाईँले बेचेको चिज के प्रकाश सर, अस्ति भर्खर हजुरले बेचेको चिज।
होइन, सिएसडिसी लकिङ खुल्यो, त्यो कारोबारै यहाँ हाम्रो ब्रोकर उसमा ट्रान्जेक्सनै भएको छैन, त्यो कम्पनी तपाईँले कसरी थाहा पाउनुहुन्छ कि यो एकुमुलेसन भएर बसेको भनेर?
मैले अहिले मतलबै छैन नि त्यस्तो कम्पनीको मतलब। हामीलाई त यो फ्लोर सिट हेर्ने भनेको चलायमान कम्पनीहरू जुन डे टु डे एकदम चलायमान कम्पनी हुँदैन हो, त्यस्तोको मात्रै हेर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हो।
फेरि म त फेरि ब्रोकर त्यो फ्लोर सिटमा अथवा ब्रोकर त्यो होल्डिङमा म त्यति उ पनि गर्दैन कि, किन भन्दा मान्छेहरूले एउटा ब्रोकरमा किने अर्को सबैको खाता 2-3 ठाउँमा भइहाल्छ, त्यो ट्रान्सफर गर्न धेरै लफडा पनि छैन, ट्रान्सफर गर्न धेरै लफडा। म आफैले एक फेर मेरो चाहिँ त्यो 2-3टामा थियो, एक फेर किन भन्दा छोरीकोबाट गरौँ न त अब भनेर म आफैले ट्रान्सफर गरेको छु कति होइन। अब म पछि फिनिस भइहाल्यो भने त छोरीलाई सजिलो होस् भनेर छोरीकोबाट गरेको छु। अब त्यो पासवर्ड नि मैसँग छ, टिएमएस नि मैले बनायो। अब त्यो त्यस्तो चाहिँ अब म एक्लै होइन होला यो गर्ने धेरैजनाहरू होलान्। अब भनेको मेजोरिटी सबैजनासँग दुईवटा चाहिँ त पक्कै होला, मेजर एउटा कारोबार गर्ने त त्यो भइहाल्छ, त्यो तपाईँको नि हुन्छ हाम्रो पनि हुन्छ। तैँले यसो अक्जिलरी साइडबाट यसो छक्काउनलाई जसरी हाम्रो एनएफएसमा, अब एनएफएस भन्न नि भएन फेरि, not for sale भन्न नि अब भएन। अब एनएफएसमा जे जे घटनाहरू घटे, जे जे भए, अब त्यो त मलाई थाहा छैन, म आफूले नजाने कुरो बोल्न नि हुन्न, हेर्नुहोस् मलाई थाहा छैन। तर यसो लक्षण हेर्दा चाहिँ अब सबैजनाले 41 नम्बरै खोज्ने, 41 नम्बरको होल्डिङै खोज्ने। अब 41 नम्बरको त त्यसको जो ओनरसँग त दुई तिनवटा खाता त अरू पनि छ उसँग। अनि त्यो एउटा ल मानिलिउँ मेरो ल 41बाट 42मा लान, 42बाट 43मा लान, 43बाट 44मा लान त खासै चिन्ता पैसा नि लाग्ने रहन्छ, खासै टेन्सन पनि होइन रहेछ क्या त्यो, खासै मेहनत पनि गर्नुपर्ने रहन्छ त्योबाट। त्यसमा अहिले फेरि एकैजनाको दुइटा एकैजनाको आफ्नै भयो भने त झन् सजिलो हुने रहेछ फेरि त्यसमा। मैले यसो त्यहाँ गएर सोद्धा थाहा पाएको क्या, मेरो पनि त्यो मैले छोरीकोमा गरौँ त अब किन बेकार, पछि म फिनिस भएपछि छोरीलाई नामसारी गर्ने ऊ हुन्छ, म फिनिस भइहालेँ भने किन टेन्सन गर्ने भनेर अनि राख्ने चाहिँ त्यतै राखिदिउँ न त भन्ने हिसाबले के, अब किन्ने किनबेच गर्ने आफ्नो यतैबाट गरे भइहाल्यो, अहिलेको एक्जिस्टिङबाट राख्ने यसो अलि लङ टर्म राख्ने उता राखिदिए भइहाल्यो भन्ने हिसाबले त्यस्तो गर्दा पनि खासै चिन्ता चाहिँ रहन्छ क्या। त्यो 2 घन्टामा काम सकिँदैछ, त्यो काम 2 घन्टामा सकिन्छ। कुरो त्यो हो। हेर्नुहोस् मैले अनुभव गरेको कुरो चाहिँ त्यहाँसम्म हो। अब बाँकी अब I stop here.